नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको सामान्य परीक्षा र अध्यापन अनुमति पत्रको पाठ्यक्रममा रहेको नेपालको शैक्षिक इतिहास विक्रम सम्वत 2007 सालभन्दा अघि अथवा पृथ्वीनारायण शाहको शासनकालदेखि राणा शासनको अन्त्यसम्म र 2007 सालदेखि 2081 अथवा हालसम्मको महत्त्वपूर्ण शैक्षिक घटनाक्रमहरूलाई बुँदागत रूपमा लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। नेपालको शैक्षिक इतिहास मौलिक तथा स्वदेशी काल विक्रम सम्वत 1825 भन्दा अगाडिको अवधि, शैक्षिक अपेक्षा अथवा असंवैधानिक काल विक्रम सम्वत 1825 पृथ्वीनारायण शाहदेखि राणाकालको प्रारम्भसम्मको अवधि, विरोधकाल विक्रम सम्वत 1903 देखि 2007 साल पूर्व वा जङ्गबहादुर राणाको शासनदेखि 2007 सम्म, त्यस्तै आधुनिक काल विक्रम सम्वत 2007 देखि हालसम्म। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को कार्यान्वयनसँगै शिक्षामा विकासकालको प्रारम्भ भएको हो। मटिहानी संस्कृत विद्यालय सबैभन्दा पुरानो संस्कृत विद्यालय महोत्तरीको मटिहानीमा विक्रम सम्वत 1775मा स्थापना, तर शिक्षा विभागको तथ्याङ्क अनुसार विक्रम सम्वत 1868। अब लागौँ राणाकालमा शिक्षा विकासका लागि भएका मुख्य मुख्य प्रयासहरूतर्फ। विक्रम सम्वत 1910 अश्विन 27 गते जङ्गबहादुर राणाले दरबार स्कुलको स्थापना गरेका थिए, जसको सुपर्यवेक्षण गर्ने जिम्मा श्री रसलाई र श्री केनिनलाई प्र बनाइएको थियो भने कक्षा 1 देखि 5 सम्म सञ्चालित थियो। दरबार स्कुलको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो भने दरबार स्कुलमा इतिहास र भूगोल पढाउन भने निषेध थियो। त्यस्तै विक्रम सम्वत 1915मा शिक्षा डाइरेक्टरको कार्यालय स्थापना, जसको पहिलो डाइरेक्टर जनरल बबरजङ राणा थिए। त्यस्तै विक्रम सम्वत 1927 नारायणहिटी संस्कृत पाठशाला जङ्गबहादुरकै पालामा स्थापना भएको थियो। त्यस्तै विक्रम सम्वत 1931मा लासामा नेपालीको लागि पाठशालाको व्यवस्था भएको थियो। त्यस्तै विक्रम सम्वत 1932 दरबार स्कुललाई माध्यमिक तहसम्मको स्तरोन्नति, भोजपुर दिङ्लामा गुरु श्री षडानन्द अधिकारीबाट संस्कृत पाठशाला स्थापना। त्यस्तै विक्रम सम्वत 1934मा रानीपोखरी संस्कृत पाठशाला सरकारी स्तरको पहिलो संस्कृत पाठशालाको रूपमा स्थापना भएको थियो भने जसको सम्बन्धन भारतको बनारसमा रहेको वाराणसी संस्कृत विश्वविद्यालयसँग रहेको थियो। विक्रम सम्वत 1941मा तीनधारा पाठशालाको पूर्वाधार खडा। त्यस्तै 1942मा वीर शमशेरको पालामा दरबार स्कुलमा सर्वसाधारणलाई पनि शिक्षा दिने स्वीकृति प्रदान, शिक्षाको स्वरूप र भावी दिशाबारे पनि ऐतिहासिक छलफल 1942मा भएको थियो। त्यस्तै विक्रम सम्वत 1943मा तीनधारा पाठशालाको स्थापना भएको थियो। त्यस्तै विक्रम सम्वत 1945मा महिला शिक्षाको सुरुवात वीर शमशेरको पालामा गङ्गुवाईको नेतृत्वमा भएको थियो। त्यस्तै विक्रम सम्वत 1948मा दरबार स्कुल आफ्नै स्थायी भवनमा सरेको, जुन भवनको माथिल्लो तलामा अङ्ग्रेजी स्कुल र तल्लो तलामा संस्कृत स्कुल चलेको थियो। त्यस्तै विक्रम सम्वत 1952मा स्कुल गोसाराको स्थापना। त्यस्तै 1955 रानीपोखरी पाठशालाका नेपाली विद्यार्थीले बनारसमा गई जाँच दिन सुरु गरेका। विक्रम सम्वत 1957 देव शमशेर शिक्षाका पिताले पाठ्यक्रम शिक्षा व्यापक बनाउने घोषणा, भाषा पाठशालाको स्थापना, उपत्यकामा 57वटा र उपत्यका बाहिर 100वटा मेडिकल स्कुलको स्थापना, दरबार स्कुल सबैको लागि खुल्ला, भाषा पाठशाला गोसार स्थापना, दरबार स्कुलको उच्च कक्षामा नेपाली भाषा समावेश, विद्यार्थीलाई लेख्ने सिलोट र अक्षराङ्क शिक्षा नाम पुस्तक निशुल्क वितरण गरिएको थियो। जय पृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षाको अतिरिक्त बालबोध, श्रेष्ठबोध, भूगोल विद्या आदि कवि किताबहरू लेखेका थिए। त्यस्तै लागौँ अब विक्रम सम्वत 1958तिर। 1958मा गोरखापत्रको प्रकाशन देव शमशेर। 1958 वैशाख 24 गते चन्द्र शमशेरले शिक्षक दरबन्दी र वार्षिक तलब निर्धारण, पोखरामा सांस्कृतिक पाठशाला स्थापना। त्यस्तै विक्रम सम्वत 1960 चन्द्र शमशेरद्वारा किताब तर्जुमा अड्डाको स्थापना। विक्रम सम्वत 1962 कार्तिकमा कर्मचारी उत्पादन गर्न श्रेष्ठ पाठशालाको स्थापना। त्यस्तै 1963मा जय पृथ्वीबहादुर सिंहबाट सत्यवती पाठशाला सञ्चालन। 1965मा डोटीको सिलगढीमा भारती भवन पाठशाला स्थापना। त्यस्तै 1966मा गुल्मीमा रिडी संस्कृत पाठशाला स्थापना। 1967 कार्तिकमा जाँचपाँच अड्डा खडा। त्यस्तै 1969मा गोर्खा भाषा प्रकाशनी समितिको स्थापनाका लागि स्वीकृति प्राप्त। 1970 फागुन 2मा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना। त्यस्तै 1972मा उपत्यका बाहिर सिरामा पहिलो अङ्ग्रेजी मिडल स्कुलको रूपमा चन्द्र मिडल स्कुलको स्थापना। पाशुपत प्रेसबाट पहिलो पुस्तक गोर्खा शिक्षणको पहिलो भाग प्रकाशन। त्यस्तै विक्रम सम्वत 1973मा गोर्खा शिक्षा पुस्तकको दोस्रो भाग प्रकाशन भने 1974मा गोर्खा शिक्षा पुस्तकको तेस्रो भाग प्रकाशन भएको थियो। त्यस्तै 1975 भाद्र 27 गते त्रिभुवन चन्द्र कलेजको स्थापना, कलकत्ता विश्वविद्यालयसँग सम्बन्धन र 1980 सालमा पटना विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरेको थियो। 1976 कलेज स्कुल गोसारा खडा भएको थियो भने 1977मा त्रिचन्द्र कलेजमा इन्टरमिडिएट स्तरको विज्ञानको पढाइ पनि सञ्चालन भएको थियो। विक्रम सम्वत 1978 श्रेष्ठ पाठशालाको पाठ्यक्रममा लेखा श्रेष्ठ हिसाब र औँठा गरी 4 पासे बनाइएको थियो। 1980 काठमाडौँ ढोकाटोलमा कन्या पाठशाला स्थापना, त्रिभुवन चन्द्र कलेजको नाम परिवर्तन गरी त्रिचन्द्र कलेज बनाइयो भने त्रिचन्द्र कलेज एवं दरबार स्कुलको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारिएको थियो। विक्रम सम्वत 1982 दरबार स्कुलको पहिलो नेपाली हेडमास्टरको रूपमा रुद्रराज पाण्डे नियुक्ति हुनुभएको थियो। त्यस्तै विक्रम सम्वत 1983मा तुलसी मेयरद्वारा चर्खा प्रचार महागुटी स्थापना भएको थियो, जुन भारतकोमा भएको गान्धी आन्दोलनबाट प्रभावित भएर भएको थियो है साथीहरू। चन्द्र शमशेरले 1974मा 3 जना अस्थायी दरबन्दी सहित 12मा चन्द्र मिडल स्कुल स्थापना गरेका थिए। 1985मा कृषि स्कुल स्थापना, राजकीय आयुर्वेद स्कुलको स्थापना, श्रेष्ठ पाठशालाको पाठ्यक्रममा 4 पासमा नेपाली र साहित्य विषय थप गरी 6 पासे बनाइएको थियो। विक्रम सम्वत 1986मा नेपालमा पटना विश्वविद्यालयको एसएलसी परीक्षाको पहिलो केन्द्र खुलेको थियो भने 1987को फागुन 19मा बसन्तपुर कुमारी चोकमा टेक्निकल स्कुल खुलेको थियो। अथवा अर्को पनि 1987मा के भएको थियो भन्दाखेरि पुस्तकालय पर्व भएको थियो। पुस्तकालय पर्व भनेको लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ लगायतकोले पुस्तकालय खोल्ने योजना बनाएको थियो, जसलाई प्रतिबन्ध र जरिवाना लगाएको थियो। त्यस्तै 1988मा हाजिरी गोसाराको स्थापना। त्यस्तै 1989मा अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षापट्टि छुट्टा छुट्टै निर्देशकको व्यवस्था भएको थियो। साथै गोर्खा भाषा प्रकाशनी समितिको नाम परिवर्तन गरेर नेपाली भाषा प्रकाशनी समिति लेखिएको अथवा राखिएको थियो। अब लागौँ विक्रम सम्वत 1990तर्फ। 1990को कार्तिक 16 गतेका दिन एसएलसी परीक्षा बोर्ड गठन। एसएलसी परीक्षा बोर्ड गठन हुँदा दुईवटा high school, Darbar high school र पाटन हाई स्कुल थिए। परीक्षामा दरबार स्कुलबाट 27 जना र पाटन हाई स्कुलबाट 7 जना गरी 34 जनाले आवेदन भरेकामा एकजना मात्र छात्र आवेदक सबिना कुमारी देवी अनुपस्थित हुनुहुन्थ्यो। कुल 800 पूर्णाङ्क र उत्तीर्णाङ्क 280 रहेको र 10 जना द्वितीय श्रेणीमा एवं 9 जना तृतीय श्रेणी गरी 19 जना उत्तीर्ण भएका थिए त्यो बेला। र एसएलसी बोर्डको प्रथम परीक्षक नियन्त्रक नन्दराम उप्रेती थिए र केही समयपछि हरिमणि आचार्य नियन्त्रक भएका थिए। त्यस्तै विक्रम सम्वत 1991मा ललित कलाको स्थापना भएको थियो, जसलाई पछि जुद्धकला पाठशाला नाम गरियो। विक्रम सम्वत 1992 पटना विश्वविद्यालयको परीक्षा केन्द्र त्रिचन्द्रमा सारिएपछि परीक्षा दिन भारत जानु नपर्ने व्यवस्था भएको थियो। 1993मा 22 सदस्यीय शिक्षा समिति बोर्डको गठन भएको थियो। महावीर स्कुलको स्थापना पनि भएको थियो भने श्रेष्ठ पाठशालाको नियमावली जारी भएको थियो। त्यस्तै 1994मा प्राथमिक स्कुल पाठ्यक्रम सर्वप्रथम प्रकाशन भएको थियो। त्यस्तै नेपालमा सर्वप्रथम आदर्श स्कुलमा सहशिक्षाको पनि सुरुवात भएको थियो। त्यस्तै विक्रम सम्वत 1995मा सत्यवादी प्राथमिक पाठशालाको स्वीकृति पाएको थियो भने चैत्र 28 गते प्राइभेट स्कुल खडा गर्न स्वीकृत भएको थियो अथवा प्रदान गरिएको थियो। त्यस्तै विक्रम सम्वत 1996को माघ 8मा शिक्षा सम्बन्धी पहिलो इस्तिहार अथवा नियमावलीको घोषणा गरियो, जसमा 42 दफा रहेका थिए। इस्तिहारमा विद्यालय शिक्षाको संरचना 3+4+3 थियो भने पहिलोचोटि विद्यालय सञ्चालक समितिको व्यवस्था पनि गरेको थियो। 20% गरिब विद्यार्थीलाई निशुल्क पढाउन सकिने पनि व्यवस्था थियो। त्यस्तै अब लागौँ 1997को घटनाक्रमतर्फ। नेपाली भाषा अनुवाद परिषदको स्थापना, त्यस्तै 1998मा इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना, नेपालमा विद्यालय निरीक्षकको सुरुवात भएको थियो भने 1999मा औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात भएको थियो। विक्रम सम्वत 1999 सालमा स्थापित प्राविधिक तालिम शिक्षालय हालको पुलचोक इन्जिनियरिङ कलेजबाट भएको हो। इन्सपेक्टर अफ स्कुल अफिसको स्थापनापछि 1999 आश्विन 22 गते पहिलो इन्सपेक्टर अफ स्कुलका रूपमा श्री सूर्यप्रसाद उपाध्याय अथवा ढुङ्गेल नियुक्ति हुनुभएको थियो। अब लागौँ विक्रम सम्वत 2001 को घटनाक्रमतर्फ।
काठमाडौँ उपत्यका बाहिर वीरगञ्जमा पहिलो एसएलसी केन्द्र त्रिजुद्ध स्कुल खोलेको थियो भने विक्रम सम्वत 2002मा प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनी पनि नामाकरण गरेका थिए। त्यस्तै विक्रम सम्वत 2003मा शैक्षिक प्रशासनको दृष्टिकोणले काठमाडौँ उपत्यका पूर्वपट्टि पूर्वाञ्चल र पश्चिमपट्टि पश्चिमाञ्चल क्षेत्र समेत जम्मा 3 इन्सपेक्टर अफ स्कुल रहने भएका थिए, जसमा पश्चिममा पाल्पा र पूर्वमा जनकपुर। त्यस्तै पाल्पामा रामसिंह ठकुरी र पूर्वमा दीर्घराज कोइरा इन्सपेक्टर नियुक्त हुनुभएको थियो भने एसएलसी पूरक परीक्षाको पनि सुरुवात भइरहेको थियो। त्यस्तै चिफ इन्सपेक्टर अफ स्कुलको पनि व्यवस्था भएको थियो। अब लागौँ विक्रम सम्वत 2004 सालको घटनाक्रमतर्फ। 2004 सालमा संवैधानिक कानुनको घोषणा माघ 13 गते भएको थियो। त्रिचन्द्र कलेजमा सर्वप्रथम 3 छात्राहरू भर्ना भएका थिए। विज्ञान विषयमा स्नातक तहको पठनपाठन सुरु भएको थियो। आधार स्कुलमा पढाउने शिक्षा तयार गर्न ताहाचलमा पहिलो शिक्षक शिक्षण केन्द्र स्थापना जेठ 10 गते भएको थियो भने दरबार स्कुलको प्राङ्गणमा भव्य समारोहबीच आधार शिक्षाको उद्घाटन भएको थियो, जुन कार्तिक 7 गते थियो, जुन बेला गान्धीवादी शिक्षाको रूपमा पद्म शमशेरले गरेका थिए। आधार स्कुलको स्थापना त्यही बेला भएको थियो भने असोज 16 गते देशका 14 ठाउँमा 14 आधार स्कुल स्वीकृत भएको थियो। आधार स्कुल 3 तहका थिए, प्राथमिक 1-3, माध्यमिक कक्षा 4-5 र उच्च आधार शिक्षालाई 6-8 को रूपमा विभाजन अथवा तहगत रूपमा विभाजन गरिएको थियो। प्रौढ शिक्षाको सुरुवात पनि 2004 सालमै भएको थियो भने संस्कृति भाषाका विरोधी विचारक प्रधानमन्त्री पद्म शमशेरले व्यक्त गरेकाले त्यो बेलाको एउटा आन्दोलनको नाम के पनि थियो भन्दाखेरि जयन्तु संस्कृतम भन्ने आन्दोलन पनि 2004 सालमै भएको थियो। अब लागौँ 2005 सालमा भएका विकास घटनाक्रमतर्फ। मृगेन्द्र शमशेरको अध्यक्षतामा 25 सदस्यीय विश्वविद्यालय योजना कमिसन गठन भएको थियो, जुन भाद्र 10 गते भएको थियो। मन्टेश्वरी स्कुलको स्थापना भाद्र 9 गते भएको थियो भने शिक्षा विभागको मासिक पत्रिका नेपाल शिक्षा प्रकाशन सुरु असोज 15 गतेदेखि भएको थियो। साथै आधारभूत शिक्षक तालिम केन्द्रको पनि स्थापना भएको थियो र 2006 सालमा आधारभूत शिक्षक तालिमको सुरुवात भएको थियो भने मनोहरा सेविका विद्यालय पनि गठन भएको थियो। साथीहरू, अब लागौँ त्यही बेलाको अन्य विषयवस्तुतर्फ। विक्रम सम्वत 2007 सालमा एकै वर्षमा दुई पटक एसएलसी परीक्षा लिएको थियो र दुवै पटकको परीक्षामा वीरगञ्जका छात्राले बोर्ड फर्स्ट ल्याएका थिए र बोर्ड फर्स्ट ल्याउने को व्यक्ति थिए भन्ने कुरा साथीहरूलाई कमेन्टमा कमेन्ट गरिदिनका लागि अनुरोध गर्छु। त्यही बेला सैनिक स्कुलको पनि स्थापना जुद्ध शमशेरले गरेका थिए। भीम शमशेरको पालामा नगदको सट्टा जिन्सी दिएर चलाइने सञ्चरी पाठशाला स्थापना गरिएको थियो। जुद्ध शमशेरको पालामा 6 पासलाई निजामती प्रथमा र 11 पासलाई निजामती मध्यमा भन्ने गरिन्थ्यो र वीर शमशेरले छोरा गेहेन्द्र शमशेरलाई प्राविधिक शिक्षा लिन जापान र रेन्जर कोर्स गर्न वासुदेव उप्रेतीलाई कलकत्ता पठाएका थिए। अब लागौँ केही भनाइतर्फ। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री वीर शमशेर, त्यस्तै अरूका कुरा छोडिदेऊ आफ्ना छोराहरूलाई अङ्ग्रेजी पढाऊ भन्ने प्रधानमन्त्री जङ्गबहादुर राणा, त्यस्तै सबैले इलम सिकी विद्या पढी जान्नेलाई अरूलाई हाँकी होस्टे भन्ने हुनुपर्छ भन्ने जय पृथ्वीबहादुर सिंह भने शिक्षाका पिता भनेर देव शमशेर र स्कुलका पिता भनेर पद्म शमशेरलाई मानिन्छ। यी रहे 2007 सालभन्दा अघि अथवा राणा शासनकालीन अवस्थाका शैक्षिक इतिहासका घटनाक्रमहरू। अब लागौँ राणाकाल पछिका महत्त्वपूर्ण शैक्षिक घटना, परिवर्तन तथा विकास क्रमतर्फ। विक्रम सम्वत 2007 सालमा भएको थियो फागुन 7 गते शिक्षा मन्त्रालयको स्थापना। 2007 सालमा नेपालमा 321वटा प्राथमिक विद्यालय, 11वटा माध्यमिक विद्यालय र 1वटा महाविद्यालय अथवा त्रिचन्द्र कलेज मात्र थिए। साक्षरता 2% र महिला साक्षरता 0.7% मात्र थियो भने 2007 साल फागुन 8 गते नेपाल दैनिक पत्रिका आवाज सिद्धिचरण श्रेष्ठको सम्पादनमा प्रकाशन सुरु भएको हो। अब लागौँ विक्रम सम्वत 2008 तर्फ। श्रावण 22 गते नेपाल गजेट राजपत्रको प्रकाशन सुरु, पिण्डेश्वरी महाविद्यालयको राजा त्रिभुवनद्वारा स्थापना, पुरातत्व विभागको स्थापना। विक्रम सम्वत 2009। विक्रम सम्वत 2009मा 20 सदस्यीय शिक्षा समिति बोर्ड गठन गर्ने निर्णय भएको थियो। त्यस्तै विक्रम सम्वत 2010 वैशाख 1 गते प्रकाशित शिक्षा विभागको सूचना बमोजिम 20 सदस्यीय उक्त समितिमा रुद्रराज पाण्डे सभापति र लक्ष्मीप्रसाद देवकोटा उपसभापति रहेका थिए। त्यस्तै नेपाल स्काउटको स्थापना पनि 2009 सालमै भएको थियो। अब लागौँ विक्रम सम्वत 2010 तर्फ। चैत्र 9 गते रुद्रराज पाण्डे अध्यक्ष, तैलोकनाथ उप्रेती सदस्य सचिव र डाक्टर युग बी उड सल्लाहकार रहेको राष्ट्रिय शिक्षा योजना आयोग गठन भएको। शिक्षा विधान 2010मै जारी भएको। विक्रम सम्वत 2010 साल 16 गते शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशको भूभागलाई 7 क्षेत्रमा बाँडी डिभिजन इन्सपेक्टरको व्यवस्था भएको। नेपालले युनेस्को सदस्य लिएको विक्रम सम्वत 2010 साल। अब लागौँ नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको संक्षिप्त चिनारीतर्फ। गठन मिति विक्रम सम्वत 2010 साल चैत्र 9 गते, जुन विक्रम सम्वत 2009मा गठित समिति वा बोर्डको सिफारिस अनुसार भएको थियो। अध्यक्षमा रुद्रराज पाण्डे, सदस्य सचिव तैलोकनाथ उप्रेती, सल्लाहकार डाक्टर बी उड, सदस्य सङ्ख्या 46 जना। प्रतिवेदन पेश 2011 फागुन 16मा नेपालमा शिक्षा नामक प्रतिवेदन तत्कालीन शिक्षा मन्त्री दिल्ली रमण रेग्मीलाई बुझाइएको। उक्त प्रतिवेदन अनुसार विद्यालय शिक्षाको संरचना 5+5 भएको थियो। त्यस्तै विक्रम सम्वत 2011 भाद्र 24 गते राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना गरी प्राथमिक शिक्षकहरूलाई पनि तालिम दिन सुरु। नेपालमा शिक्षा नामक प्रतिवेदन फागुन 16मा पेश गरेको थियो। विक्रम सम्वत 2012 शिक्षक प्रशिक्षण तालिम सामग्री उत्पादन गर्ने उद्देश्यले विक्रम सम्वत 2012 सालमा शिक्षा सामग्री केन्द्र हालको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड स्थापना। अधिकांश आधार स्कुललाई अङ्ग्रेजी स्कुलमा परिणत। विक्रम सम्वत 2013 हेमराज शर्मा पाण्डेको निजी पुस्तकालय भारती भवन पुस्तकालयलाई सरकारले किनेर राष्ट्रिय पुस्तकालयको नाममा स्थापना। विक्रम सम्वत 2013 भाद्र 14 अथवा सेप्टेम्बर 9 1996मा कलेज अफ एजुकेसन शिक्षा शिक्षण महाविद्यालयको स्थापना। शिक्षकलाई तालिम प्रदान गर्न नर्मल स्कुल स्थापना, घुम्ती शिक्षक तालिम, योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात भएको, पञ्चवर्षीय योजना सुरुवात तथा प्राइमरी स्कुल डिभिजन खडा भएको। विक्रम सम्वत 2014 शिक्षा प्रशासनलाई व्यवस्थित बनाउन 31वटा सब इन्सपेक्टर स्कुल्स अफिसहरू खोलिएको। नेपालका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था भएको। असार 9 गते नेपाल एकाडेमी पछि राजकीय प्रज्ञा प्रतिष्ठान खडा भएको। नेपालमा दूर शिक्षाको सुरुवात अथवा कलेज अफ एजुकेसनबाट रेडियोबाट युवाहरूका लागि प्रसारण गरिएको कार्यक्रम सुरुवात भएको थियो 2014 सालमा। त्यस्तै विक्रम सम्वत 2015 शैक्षिक प्रशासनलाई 28 जिल्लामा विभाजन, नेपाली भाषाले राष्ट्रभाषाको रूपमा वैधानिक मान्यता, राजा महेन्द्रबाट बहुउद्देश्य माध्यमिक विद्यालयको रूपमा नेसनल हाई स्कुल पोखरामा उद्घाटन, त्रिभुवन विश्वविद्यालयको भवन शिलान्यास, बहुउद्देश्य विद्यालयको अवधि विक्रम सम्वत 2015देखि 25 सम्मलाई मानिन्छ। विक्रम सम्वत 2016 वैशाख 1 गते लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट प्रकाशित गरिएको थियो भने केन्द्रीय पुस्तकालयको पनि उद्घाटन 2016 सालमै गरिएको थियो। त्रिभुवन विश्वविद्यालयको स्थापना असार 30 गतेदेखि पठनपाठन सुरुवात हुने गरी भएको थियो भने त्रिवीको प्रथम उपकुलपति श्री 5 कान्ति राज्यलक्ष्मी देवी शाह हुनुहुन्थ्यो। त्यस्तै विक्रम सम्वत 2017 सालमा त्रिभुवन विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह सम्पन्न भएको थियो भने विक्रम सम्वत 2018 वैशाख 30 गतेबाट त्रिभुवन विश्वविद्यालयमा नेपाली भाषालाई परीक्षाको माध्यम बनाइयो। त्यस्तै सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति विक्रम सम्वत 2018 साल वैशाख 25मा शिक्षा मन्त्री विश्वबन्धु थापाको अध्यक्षतामा गठन गरियो। उक्त समितिले 2018 असार 15 गते प्रतिवेदन पेश गर्यो। विक्रम सम्वत 2018 असार 31 बाबु 10 गते पास आँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो। विक्रम सम्वत 2018मा नै 14वटा अञ्चल शिक्षा अधिकारी स्थापना गरियो। शिक्षा सामग्री केन्द्रलाई शिक्षा सामग्री र लेखन केन्द्रको रूपमा रूपान्तरण गरियो भने 2018 सालमै नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणका लागि खुल्ला समेत गरियो। अब लागौँ विक्रम सम्वत 2019 तर्फ। पहिलो शिक्षा ऐन जारी, 75 जिल्ला शिक्षा निरीक्षकको कार्यालय स्थापना, व्यावसायिक तालिम व्यवस्थित रूपमा दिन सुरु गरिएको, माध्यमिक शिक्षक सङ्घको स्थापना। विक्रम सम्वत 2020 माघ 13 गते झापा बुधबारेबाट राजा महेन्द्रले अनिवार्य तथा निशुल्क प्राथमिक शिक्षा उद्घाटन गरेका। सुरुमा प्रयोगका लागि 109 गाउँ पञ्चायत तथा नगर पञ्चायतमा अनिवार्य निशुल्क प्राथमिक शिक्षा लागू गरिएको थियो भने प्रथमा र मध्यमा परीक्षाको अन्त्य गरिएको थियो 2020 सालमा। अब लागौँ 2021 सालतर्फ। मङ्सिर 27मा साझा प्रकाशनको स्थापना, शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन सुरु। नेपालमा विशेष शिक्षाको सुरुवात। किर्तिपुरमा दृष्टिविहीन विद्यार्थीका लागि फागुनदेखि लेबोरेटरी स्कुल स्थापना भएको थियो।
त्यस्तै विक्रम सम्वत 2022मा शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु भएको थियो भने कलेज अफ एजुकेसनको विस्तार केन्द्र अथवा एक्सटेन्सन सेन्टर वीरगञ्जमा स्थापना भएको थियो। विक्रम सम्वत 2023 प्राथमिक स्कुल तालिम केन्द्रको स्थापना गरी विस्तार तालिका कार्यक्रम सञ्चालन भएको थियो भने विक्रम सम्वत 2023 देखि नै कम्पार्टमेन्ट अथवा एक्जामटेड परीक्षाको पनि व्यवस्था भएको थियो। त्यस्तै पहिलो शिक्षा नियमावली प्रकाशन पनि 23 सालमै भएको थियो भने विशेष शिक्षातर्फ बहिराका लागि विद्यालय अथवा बाल मन्दिर नक्सालमा स्थापना भएको थियो। 20 जिल्लामा अध्यापन अधिकार पत्रको व्यवस्था गरिएको थियो भने 2023 सालमै प्राथमिक शिक्षक सङ्घको स्थापना पनि भएको थियो भने मैले अघि नै भनिसकेँ काठमाडौँको नक्सालमा बाल मन्दिरको स्थापना पनि 2023 सालमै भएको थियो। अब लागौँ विक्रम सम्वत 2024 तर्फ। जेठ 29मा सानोठिमीमा राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना, शिक्षा सामग्री र लेखन केन्द्रलाई जनक शिक्षा सामग्री केन्द्रको रूपमा नामाकरण, राष्ट्रिय सल्लाहकार परिषदको गठन पनि 2024 सालमै भएको थियो। अब लागौँ विक्रम सम्वत 2025मा। 2025 सालमा शिक्षा ऐन 2025 जारी भएको थियो साथीहरू। अब लागौँ विक्रम सम्वत 2026 तर्फ। शारीरिक अपाङ्गताको क्षेत्रमा स्वयं अपाङ्ग व्यक्ति खगेन्द्र बहादुर बस्नेतको सक्रियतामा स्थापित नेपाल अन्धा अपाङ्ग सङ्घले विक्रम सम्वत 2026मा जोरपाटीमा शिक्षा र व्यावसायिक तालिम दिन विद्यालय स्थापना गरेका थिए। केशर पुस्तकालय सर्वसाधारणका लागि खुल्ला पनि 2026 सालमै भएको थियो। विक्रम सम्वत 2027 कार्तिक 1 गते अञ्चल शिक्षा अधिकारी खारेज भएको थियो भने विक्रम सम्वत 2027-28मा युनिसेफको सहायतामा शिक्षालाई महिलालाई समान अवसर विषय कार्यक्रम सुरु गरिएको थियो। शिक्षा ऐन 2025 कार्यान्वयनका लागि शिक्षा नियमावली 2027 जारी। माध्यमिक तथा प्राविधिक शिक्षक सङ्घमाथि प्रतिबन्ध पनि 2027मा भएको थियो। विक्रम सम्वत 2028 भाद्र 24 शिक्षा ऐन 2028 जारी र कार्तिक 15मा नयाँ शिक्षा योजना राशि पयो लागू भयो, जुन राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32लाई 3 चरणमा 5 वर्षभित्र लागू गर्ने निर्णय गरियो। पहिलो चरणमा प्रयोगात्मक चरण 15 जिल्ला, मध्यावधि चरणमा 36 जिल्ला र स्थायी चरणमा 24 जिल्लामा लागू गरिएको थियो। पहिलो वर्ष चितवन र कास्की गरी 2 जिल्लामा लागू भएको थियो। विद्यालय शिक्षाको संरचना 3+4+3 थियो भने माध्यमिक विद्यालय 3 किसिमका भनेर तोकिएको थियो, जुन साधारण, संस्कृत र व्यावसायिक थिए। अनिवार्य व्यावसायिक माध्यमिक शिक्षाको पनि सुरुवात 2028 सालमा भएको थियो भने उच्च शिक्षामा 4 तह प्रमाणपत्र, स्नातक, स्नातकोत्तर र अनुसन्धान तह राखिएका थिए। त्यस्तै राष्ट्रिय विकास सेवाको सुरुवात पनि भएको थियो। शिक्षा, स्वास्थ्य, निर्माण र कृषि गरी 4 दलमा विभाजन थिए राष्ट्रिय विकास सेवा। शिक्षा शास्त्र अध्ययन संस्थानको स्थापना पनि 2028मै भएको थियो भने शिक्षक तालिम अनिवार्य पनि 2028 सालमै भएको थियो। साथीहरूलाई थाहा नै छ, नेपालको शैक्षिक इतिहासमा विक्रम सम्वत 2028 साल महत्त्वपूर्ण साल रहेको छ। यो 2028 सालमा विभिन्न धेरै प्रकारका विकासक्रम, घटनाक्रम घटेका हुनाले हामीले अध्ययन गर्दाखेरि विक्रम सम्वत 2028 साललाई विशेष ध्यान दिनुपर्छ। त्यस्तै 2028 सालमै उच्च शिक्षामा सेमेस्टर प्रणाली लागू गरिएको थियो भने भाद्र 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापनापछि देशभर एउटै राष्ट्रिय पाठ्यक्रम लागू गर्ने कार्यको पनि थालनी भएको थियो। 3 प्रकारका विद्यालय निरीक्षकहरू थिए, प्राविनी, निमाविनी र माविनीको व्यवस्था। विद्यालय निरीक्षण 2 प्रकार हुन्थ्यो, एउटा भौतिक पक्ष र अर्को पढाइको पक्ष। साथै प्रौढ शिक्षाका पनि दुईवटा प्रकार थिए, एउटा छ साक्षरता फैलाउने र अर्को कार्यमूलक प्रौढ शिक्षा। अब लागौँ विक्रम सम्वत 2029 तर्फ। 29 साल श्रावण 1 गतेबाट प्राविधिक अध्ययन संस्थानमा उच्च शिक्षातर्फ योजना लागू। जुद्धकला पाठशाला कला महाविद्यालयमा परिवर्तन, हाल ललित कला क्याम्पसले परिचित। विक्रम सम्वत 2030 असार 21मा शिक्षा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको अध्यक्षतामा विशेष शिक्षा परिषदको गठन। निम्न माध्यमिक विद्यालय निरीक्षक हटाइयो अथवा निमाविनी हटाइयो। हङकङमा एसएलसी परीक्षा केन्द्र विक्रम सम्वत 2030 सालमा स्थापित। त्यस्तै विक्रम सम्वत 2031 को फागुन 12 गतेदेखि शिक्षा दिवस मनाउन सुरु गरिएको र त्यसै अवसरमा प्राथमिक शिक्षा निशुल्क गरिने घोषणा भएको। फागुन 12 गतेदेखि शिक्षा दिवस मनाउन थालिएको। राशि पयोको मध्यावधि मूल्याङ्कन पनि 2031 सालमै भएको थियो। अब लागौँ विक्रम सम्वत 2032मा यो आर्थिक वर्षदेखि देशभरका 25 दुर्गम विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण थालिएको थियो। विक्रम सम्वत 33मा विज्ञान विषयमा विद्यावादेरी सुरु। त्यस्तै विक्रम सम्वत 2034मा राशि पयो 2028-32 को मूल्याङ्कन। त्यस्तै विक्रम सम्वत 2035 सालमा प्राथमिक तहका कक्षा 1-3 का सम्पूर्ण छात्र छात्राहरूलाई पाठ्यपुस्तक निशुल्क गर्ने गरी श्री 5बाट घोषणा भएपछि पाठ्यपुस्तक निशुल्क वितरण हुन थालेको हो। त्यस्तै रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको पनि सुरुवात भएको हो। त्यस्तै जनक शिक्षा सामग्री केन्द्रलाई जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको रूपमा सञ्चालन। कृषिमा स्नातक पढाइ सुरु, निर्मल बाल विकास केन्द्रको स्थापना पनि 2035 सालमै भएको थियो। विक्रम सम्वत 2036 सालमा रेडियोबाट शिक्षक तालिम कार्यक्रम सुरु गर्ने योजना तयार। विक्रम सम्वत 2037 भाद्र 4 गतेदेखि रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारणको प्रारम्भ गरिएको थियो भने श्रावण 5मा आधुनिक प्राविधिक शिक्षालयको सुरुवात गरिएको थियो। कर्णाली प्राविधिक शिक्षालय जुम्लाको स्थापना पनि भएको थियो 2037 सालमा भने निजी स्तरबाट कलेज सञ्चालन गर्न पनि स्वीकृत प्रदान गरिएको थियो। अब लागौँ विक्रम सम्वत 2038 तर्फ। ग्रामीण विकासको शिक्षा परियोजना सेती परियोजना 5 जिल्लामा लागू, पाठ्यक्रम कार्यान्वयनको योजना लागू, विद्यालय शिक्षाको संरचना 5+3+2, अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष सन् 1981 मनाइएको, विशेष शिक्षा परिषद गठन तथा जनसङ्ख्या शिक्षाको परियोजनाको सुरुवात 2038 सालमा भएको थियो भने 2039 सालमा स्रोत केन्द्र व्यवस्थापन प्रणाली अथवा सेटेलाइट स्कुलको प्रारम्भ, सेती परियोजना व्यवस्था बमोजिम 21 जना प्रावि शिक्षकलाई तालिम, त्यस्तै त्रिवीमा सेमेस्टर प्रणालीको सट्टामा वार्षिक परीक्षा प्रणाली लागू, भाद्र 1 गतेदेखि रणधीर सुब्बाको अध्यक्षतामा साई उच्च शिक्षा आयोग गठन, एसियाली विकास ब्याङ्कको सहयोगमा विज्ञान शिक्षा परियोजनाको सुरु, संस्कृत सुधार सुझाव टोलीको प्रतिवेदन पेश पनि 2039 सालमा भएको थियो। विक्रम सम्वत 2040मा साई उच्च शिक्षा आयोगले प्रतिवेदन बुझाएको थियो भने औद्योगिक प्रशिक्षक तालिमलाई श्रम मन्त्रालयले गर्ने निर्णय पनि 2040मा गरेको थियो। विक्रम सम्वत 2041मा प्राथमिक शिक्षा परियोजना झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेत गरी 6 जिल्लामा लागू भएको थियो। विक्रम सम्वत 2042 तत्कालीन सरकारले पञ्चायती व्यवस्थाको रजत जयन्तीको अवसरमा राष्ट्रिय मूलनीति प्रकाशमा ल्याएको। यसले मूलत सन् 2000 सम्ममा आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखेको थियो। शिक्षा पनि एक आधारभूत आवश्यकता रहेको। विक्रम सम्वत 2043 शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र संकायमा परिणत, दाङको बेलझुन्डीमा महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना, बहुविश्वविद्यालयको अवधारणाको सुरुवात। विक्रम सम्वत 2044 दुर्गम 18 जिल्लाका कक्षा 4 र 5मा निशुल्क पाठ्यपुस्तक वितरण, क्षेत्रीय शिक्षा निर्देशालय मार्फत आधारभूत शिक्षक तालिम 150 घन्टे सुरुवात, पशु विज्ञानमा स्नातक कार्यक्रम सुरु। विक्रम सम्वत 2045 फागुन 12 गते प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT को स्थापना, साक्षरता कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्नुपर्ने नीति अनुरूप सुर्खेत जिल्लामा मार्गदर्शनको परियोजना लागू। विक्रम सम्वत 2046 कार्तिक 1 गतेमा उच्च माध्यमिक शिक्षा ऐन जारी भएको, शिक्षा मन्त्रीको अध्यक्षतामा उच्च माध्यमिक शिक्षा परिषदको गठन। विक्रम सम्वत 2047 फागुन 14मा राष्ट्रिय शिक्षा आयोगको गठन, अध्यक्ष केशरजङ रायमाझी, आयोगका अध्यक्षहरू क्रमशः केशरजङ रायमाझी, रामहरि जोशी र गोविन्दराज जोशी। विक्रम सम्वत 2048 निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयको स्थापना। विक्रम सम्वत 2049 राष्ट्रिय शिक्षा आयोगले 2049 असार 14 गते प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश। असार 16 गते सरकारले 2049 साउनदेखि 10+2 अथवा 10+2 कक्षा सञ्चालन गर्ने निर्णय। प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्मदर्ता अनिवार्य। असार 14मा राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन पेश। 12 वर्षे विद्यालय शिक्षा संरचना 5+3+2+2, उच्च शिक्षामा एमफिल सिफारिस। विश्वविद्यालय अनुदान आयोग, खुला बहुविश्वविद्यालय, प्रमाणपत्र तह खारेजी, विद्यालय समूह व्यवस्था अथवा स्रोत केन्द्र। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो 1992देखि 1997 र प्राथमिक शिक्षा विकास परियोजनाको सुरु पनि 2049 सालमा भएको थियो। अब लागौँ विक्रम सम्वत 2000 राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस अनुसार श्रावण 1मा शैक्षिक जनशक्ति विकास केन्द्र दूरशिक्षा केन्द्र स्थापना। मङ्सिर 7 गते विश्वविद्यालय अनुदान आयोग ऐन पारित। निजी स्तरमा प्राविधिक शिक्षालय सञ्चालन स्वीकृति दिने कार्यको थालनी। विद्यालय निरीक्षकका सन्दर्भमा प्राविनी खारेज, एकै प्रकारका विद्यालय निरीक्षक रहने व्यवस्था। राष्ट्रिय भाषा नीति सुझाव आयोगको प्रतिवेदन पेश। अनौपचारिक शिक्षा परिषदको स्थापना। नेपाल स्काउट ऐन पारित विक्रम सम्वत 2050मा भएको थियो। अब लागौँ विक्रम सम्वत 2051 साउन 1मा पूर्वाञ्चल विश्वविद्यालयको स्थापना भएको थियो। अब विक्रम सम्वत 2052को पालो। नेपाल टेलिभिजनबाट दूरशिक्षा कार्यक्रमको प्रसारण फागुन 7बाट, हङकङबाट नेपाली एसएलसी परीक्षा केन्द्र हटाइएको, ब्रेल प्रथम ब्रेल पुस्तकालय स्थापना, बाल पुस्तकालय इकाइ स्थापना। फागुन 7 गतेदेखि नेपाल टेलिभिजनबाट दूरशिक्षा कार्यक्रम प्रसारण, शिक्षाका लागि खाद्य कार्यक्रम परियोजना लागू, तत्कालीन युवराज दिपेन्द्रबाट काठमाडौँ विश्वविद्यालयको उद्घाटन। त्यस्तै विक्रम सम्वत 2053 विशेष शिक्षा नीति 2053 पारित, अनौपचारिक शिक्षा पाठ्यक्रम स्वीकृत, त्रिभुवन विश्वविद्यालयको शिक्षा, मानविकी, व्यवस्थापन र विज्ञानमा स्नातक तह अवधिलाई 2बाट बढाई 3 वर्ष बनाइएको, पोखरा विश्वविद्यालय ऐन जारी। विक्रम सम्वत 2054 श्रावण 2 गते पोखरा विश्वविद्यालय स्थापना, 5औं विश्वविद्यालय। वैशाख 12मा शिक्षा मन्त्री देवीप्रसाद ओझाको अध्यक्षतामा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन। आयोगका अध्यक्षहरू देवीप्रसाद ओझा, कुलबहादुर गुरुङ र अर्जुन नरसिंह केसी। त्यस्तै चैत्र 26 गते विद्यालय शिक्षा किताबखानाको स्थापना, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगद्वारा 2055 असार 15मा प्रतिवेदन पेश। उक्त आयोगले पूर्व प्राथमिक शिक्षालाई विद्यालय संरचनामा समावेशसहित 13 वर्ष विद्यालय शिक्षाको सिफारिस। विक्रम सम्वत 2055 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। विक्रम सम्वत 2056 शैक्षिक सत्र श्रावणमा सुरु, अनौपचारिक शिक्षा केन्द्रको स्थापना। जेठ 9 गते शिक्षा विभागको स्थापना। विक्रम सम्वत 2056 राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना। आर्थिक वर्ष 2056-57मा परीक्षणका रूपमा बाँके पहिलो, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर गरी 4 जिल्लाका 12 विद्यालयमा नमुना परीक्षणको रूपमा समाहित शिक्षा कार्यक्रम लागू गरिएको। विक्रम सम्वत 2057 शैक्षिक सत्र 2057-58 देखि परीक्षणका रूपमा 5 जिल्ला इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुरमा कक्षा 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्ष उन्नति प्रणाली लागू गरिएको। शिक्षा मन्त्रालयको नाम शिक्षा तथा खेलकुद मन्त्रालयमा नामकरण। विक्रम सम्वत 2058 वैशाख 29 गते डाक्टर निर्मल कुमार पाण्डेको अध्यक्षतामा 5 सदस्यीय शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति गठन। विक्रम सम्वत 2058 माघ 25 गते शिक्षा ऐन 2028 को सातौं संशोधन। विक्रम सम्वत 2058 10/25बाट शिक्षा सेवा आयोग नामकरण। आयोगले माघ 25लाई स्थापना दिवसको रूपमा मनाउने गर्छ। विद्यालय दुई प्रकारका, सामुदायिक र संस्थागत। शिक्षक हुन अध्यापन अनुमति पत्रको अनिवार्यता। दूर शिक्षा पद्धतिमा आधारित रही त्रिभुवन विश्वविद्यालयले प्रारम्भिक बाल विकासमा 1 वर्ष बीएड सञ्चालन। पूर्वाञ्चल विश्वविद्यालयले पनि दूर शिक्षा मार्फत बीएड कार्यक्रम सञ्चालन। विक्रम सम्वत 2059 शिक्षा नियमावली 2049 को खारेजी गरी शिक्षा नियमावली 2059 लागू गरिएको। विक्रम सम्वत 2059 देखि शैक्षिक सत्र वैशाखमा सुरु। आर्थिक वर्ष 2059-60 देखि 15वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम सुरुवात गरिएको। शिक्षक शिक्षण आयोजना 2002 देखि 2009 सुरु, 3वटा उद्देश्य। विक्रम सम्वत 2060 कक्षा 1 देखि नै अङ्ग्रेजी विषय अनिवार्य। असार 5 गते जयराम गिरीको संयोजकत्वमा शुल्क निर्धारण समितिको प्रतिवेदन पेश गरेको। निमावि तहमा संस्कृतको सट्टा नागरिक तथा नैतिक शिक्षा वैकल्पिक विषयको रूपमा पठन पाठन गर्न सकिने व्यवस्था। विक्रम सम्वत 2061 भाद्र 29मा माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई एकीकृत गरी शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको। सबैका लागि शिक्षा कार्यक्रम लागू। उद्देश्य 3वटा रहेको, जुन यस प्रकार रहेका छन्। प्राथमिक शिक्षामा पहुँच तथा समन्वयताको सुनिश्चितता, खमा गुणस्तरीय एवं सान्दर्भिकता अभिवृद्धि, ग नम्बरमा छ संस्थागत सक्षमता एवं कार्यदक्षतामा सुधार। त्यस्तै 61 सालमा अर्को अभियान सुरु भएको छ, विद्यार्थी भर्ना अभियान। त्यस्तै मङ्सिर 14मा लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना। वर्षमा 2 पटक तथ्याङ्क लिने, जेठ 7 र चैत 23 गते फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात। 2062 साल शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक तालिम नीति 2062 स्वीकृत। विक्रम सम्वत 2063 महेन्द्र संस्कृत विश्वविद्यालयलाई नेपाल संस्कृत विश्वविद्यालयमा नामकरण। एसएलसी परीक्षामा कक्षा 10बाट मात्र प्रश्न सोध्ने व्यवस्था। अनौपचारिक शिक्षा नीति मन्त्री परिषदद्वारा स्वीकृत। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 शिक्षा मन्त्रालयले स्वीकृत। उक्त प्रारूप सर्वप्रथम विद्यालय शिक्षालाई आधारभूत तह कक्षा 1-8 र माध्यमिक तह कक्षा 9-12 को रूपमा स्वीकार गरेको। विक्रम सम्वत 2064 विक्रम सम्वत 2064 ड्यास 2066 सम्म फिनल्यान्ड सरकारको सहयोगमा 6 जिल्ला कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी र झापाका 7वटा विद्यालयमा 8वटा भाषामा बहुभाषी शिक्षा कार्यक्रम परीक्षण गरिएको। निमा तहको 2 वर्षे र माध्यमिक तहको 1 वर्षे खुल्ला शिक्षा कार्यक्रम सुरु। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप विकास सम्बन्धी नीति 2064 स्वीकृत। त्यस्तै विक्रम सम्वत 2065मा भएका घटनाक्रम रहेका छन्। मन्त्रालयलाई छुट्याई शिक्षा मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय।
राष्ट्रिय साक्षरता अभियानको मूल नारा साक्षर बनाऊ क्षमता बढाउँ। विद्यालय क्षेत्र सुधार योजनाको परीक्षण कपिलवस्तु, डडेलधुरा र रसुवामा। त्यस्तै विक्रम सम्वत 2066मा भएको छ। बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका जारी। विद्यालय क्षेत्र सुधार योजना 2066 टु 2072 सुरु। विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP लागू स्वीकृत 2066 भाद्र 4 कार्तिक 13 गते शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO को स्थापना। शिक्षकको पेसागत विकास कार्यक्रम TPD सुरुवात। शिक्षकको वृद्धि विकासका लागि 4 श्रेणी नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ गरी वर्गीकरण गर्ने नीति। विद्यालय क्षेत्र सुधार योजना अनुसार कक्षा 1 देखि 8 लाई आधारभूत र कक्षा 9 देखि 12 लाई माध्यमिक भनिने। संरचना 8+4। उद्देश्य 3वटा रहेका थिए: समन्वयिक पहुँचको सुनिश्चितता, शैक्षिक गुणस्तर र सान्दर्भिकतामा सुधार र आन्तरिक क्षमतामा सुधार। विक्रम सम्वत 2067 असार 3 गते कृषि तथा पशु विज्ञान विश्वविद्यालय, मध्य पश्चिमाञ्चल विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालय खुलेका। असार 7 गते त्रिवीको सभाको निर्णय, प्रमाणपत्र तहमा भर्ना नलिने अथवा PCL को खारेजी। दिवा खाजा कार्यक्रम 11 जिल्लामा सञ्चालन। विक्रम सम्वत 2068 विश्व ब्याङ्कको सहयोगमा शिक्षा मन्त्रालय अन्तर्गत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप अभिवृद्धि परियोजना इभेन्ट परियोजना स्थापना। जनगणना अनुसार नेपालको साक्षरता 65.9% र महिलामा 57.4 भने पुरुषमा 75.1% पुगेको। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले पहिलोपटक कक्षा 8 का विद्यार्थीहरूको राष्ट्रिय उपलब्धि परीक्षण गरेको। अब लागौँ विक्रम सम्वत 69तर्फ। अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका स्वीकृत। साक्षर नेपाल अभियान अवधारणा पत्र स्वीकृत। विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधि प्रयोग सम्बन्धी निर्देशिका जारी। आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम 2069 स्वीकृत र 70मा लागू। शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबार सरेको र गेस पेपरमाथि प्रतिबन्ध लगाएको 2069 सालमा। विक्रम सम्वत 2070 साल 99वटा माध्यमिक विद्यालयमा प्राविधिक धारको पठन पाठन सुरु। विज्ञान तथा प्रविधि संकायमा 4 वर्षे स्नातकको पठन पाठन सुरु। कक्षा 3 र 5 का विद्यार्थीहरूको राष्ट्रिय उपलब्धि परीक्षण गरिएको यो रहेको छ 2070 सालमा। विक्रम सम्वत 2071 आर्थिक वर्ष 2071-72 साक्षर नेपाल अभियान गर्न निरक्षर उन्मूलन वर्षका रूपमा मनाइने घोषणा। 95% भन्दा बढी साक्षर भएमा घोषणा गर्ने प्रावधान। पहिलो साक्षर जिल्लाको रूपमा सिन्धुपाल्चोक घोषणा मिति 2071 3/2। आर्थिक वर्ष 2071-72 देखि युएसएडको सहयोगमा राष्ट्रिय प्रारम्भिक पढाइ सिप प्रबन्धन कार्यक्रम NEGRP सञ्चालन भएकोमा विद्यालयमा आब 2072-73 देखि 6 जिल्लामा सघन रूपमा लागू भएको। एसएलसी परीक्षामा प्राविधिक धारतर्फ अक्षराङ्क पद्धति अथवा लेटर ग्रेडिङ पद्धति अपनाउने निर्णय, जहाँ 6वटा ग्रेड थियो भने 2071 8/24मा यसको निर्णय गरिएको थियो। असार 30मा स्थानीय पाठ्यक्रम प्रारूप 2071 स्वीकृत। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2073मा पहिलो परिमार्जन। माध्यमिक तह अथवा माध्यमिक कक्षा 9-10 को अनिवार्य विषयको पाठ्यक्रम परिमार्जन। अब लागौँ विक्रम सम्वत 2072तर्फ। 2072 8/23 को निर्णय अनुसार विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि स्वीकृत। यसमा 9वटा ग्रेड कायम गरिएको थियो। साधारण धारमा समेत अक्षराङ्क पद्धति कार्यान्वयन। उच्च शिक्षा नीति 2072 जारी। भूकम्पबाट प्रभावित 11 जिल्लाका 100वटा विद्यालयमा भर्चुअल कक्षाकोठाको सुरुवात गरिएको। 2072 12/3 गते शिक्षकको सक्षमता प्रारूप 2072 8वटा मापदण्ड र शिक्षकको पेसागत विकास प्रारूप 2072 स्वीकृत। शिक्षाशास्त्र संकायमा 4 वर्षे स्नातक तहको पठनपाठन सुरुवात। त्यस्तै विक्रम सम्वत 2073 वैशाख 5 गतेलाई निशुल्क पाठ्यपुस्तक वितरण दिनका रूपमा मनाइएको। रङ्गीन पाठ्यपुस्तकको सुरुवात। शिक्षा ऐन 2028 को 8औं संशोधन। माध्यमिक शिक्षा परिषद खारेजी। शिक्षाको संरचना आधारभूत बालदेखि कक्षा 8 र माध्यमिक 9-12। असार 15मा राष्ट्रिय परीक्षा बोर्ड स्थापना र असार 30मा खुल्ला विश्वविद्यालय ऐन जारी। 2073 कार्तिक 8 गते विद्यालय क्षेत्र विकास योजना मूल दस्तावेज स्वीकृत। 5वटा उद्देश्य: समता, गुणस्तर, दक्षता, शासन र व्यवस्थापन एवं उत्थानशीलता। 2073 9/26मा समावेशी शिक्षा नीति स्वीकृत। कक्षा 10 को अन्तिम परीक्षा एसई र कक्षा 12 को अन्तिम परीक्षालाई एसएलसीई नामकरण गरिएको। अब लागौँ विक्रम सम्वत 2074तर्फ।
74 साल भदौ 19मा शिक्षा मन्त्री गोपालमान श्रेष्ठको अध्यक्षतामा 65 सदस्यीय उच्च स्तरीय शिक्षा आयोग गठन। 12/1मा शिक्षा मन्त्रालयमा विज्ञान तथा प्रविधि थप गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नामकरण। 2074 12/27 गतेको निर्णयले जिल्ला शिक्षा कार्यालयको स्थानमा शिक्षा विकास तथा समन्वय एकाइको स्थापना, स्थानीय तहमा शिक्षक तलब भत्ता, पाठ्यपुस्तक रकम, छात्रवृत्ति लगायतका शीर्षकहरूको रकम सोझै केन्द्रबाट स्थानीय तहमा निकासा। विक्रम सम्वत 2075 विद्यार्थी भर्ना अभियानमा पहिलोपटक उच्च स्तरको राजनीतिक प्रतिबद्धता। 2075 2/26 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयले शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई खारेज गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने निर्णय। उक्त निर्णय 2075 साउन 1 देखि कार्यान्वयनमा ल्याइएको। 2075 3/32 गतेको मन्त्री परिषदको निर्णयले प्रत्येक प्रदेशमा सामाजिक विकास मन्त्रालय मातहत शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र रहने संरचना स्वीकृत। 2075 5/2 विद्यालय तहको नयाँ पाठ्यक्रम ढाँचा स्वीकृत गरेको। 2075 6/2 गते अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन जारी। त्यस्तै 2075 11/10मा राष्ट्रिय चिकित्सा ऐन 2075 जारी भए चिकित्सा शिक्षा आयोग स्थापना। 2075 11/3 गते स्रोत केन्द्र व्यवस्थापन प्रणाली खारिज। बागमती प्रदेशले 13 जिल्लामा एक विद्यालय एक नर्स कार्यक्रम सुरुवात। अब 2075-76मा बेटी पढाऊ बेटी बचाऊ अभियान मध्य प्रदेश प्रदेश नम्बर 2 सरकारले अब 2075-76 को बजेटमा 2075 साल भदौ 15 गते आवश्यक कानुन तयार गरी सार्वजनिक गरिएकोमा मुख्यमन्त्रीले 2075 साल माघ 1 गते औपचारिक थालनी गरेका र राष्ट्रपतिबाट 2075 साल फागुन 9 गते औपचारिक उद्घाटन भएको। विक्रम सम्वत 2076। 8 जिल्लाका 103 विद्यालयमा एकीकृत पाठ्यक्रम परीक्षण। कक्षा 1 मा परीक्षण भदौ 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत। कार्तिक 18 गते राष्ट्रिय शिक्षा नीति स्वीकृत। गण्डकी प्रदेशले असोज 27 गते गण्डकी विश्वविद्यालय ऐन 2076 जारी गरी प्रदेश स्तरीय विश्वविद्यालयको रूपमा गण्डकी विश्वविद्यालयको स्थापना। नेपालको 12औं तथा प्रदेश स्तरको पहिलो विश्वविद्यालय। सामुदायिक विद्यालयमा सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 जारी। कक्षा 6-12 सम्मका छात्राहरूका लागि निशुल्क सेनिटरी प्याड वितरण। कोरोना महामारीका कारण एसईई परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन। एकीकृत विद्यालय शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS को व्यवस्था। अब लागौँ विक्रम सम्वत 2077 तर्फ। शैक्षिक सत्र 2077बाट कक्षा 1मा नयाँ एकीकृत पाठ्यक्रम र कक्षा 11मा नयाँ पाठ्यक्रम लागू। कक्षा 2, 3 र 6मा नयाँ पाठ्यक्रम परीक्षण। सेप्टेम्बर 8 का दिन अन्तर्राष्ट्रिय साक्षरता दिवस र राष्ट्रिय शिक्षा दिवस सँगसँगै मनाउँदै आएकोमा विक्रम सम्वत 2077मा अन्तर्राष्ट्रिय साक्षरता दिवसमा मात्र मनाइने। अब 2077-78 देखि सरकारले प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका सबै विद्यार्थीलाई दिवा खाजा कार्यक्रम विस्तार गरेको। कर्णाली अञ्चलका 5 जिल्लामा दैनिक रु 20 र अन्य जिल्लामा दैनिक रु 15 का दरले 180 दिन। विक्रम सम्वत 2078 शैक्षिक सत्र 2078मा कक्षा 2, 3, 6 र 12मा नयाँ पाठ्यक्रम लागू। आश्विन 11 गते बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा। पहिलो साक्षर प्रदेश, साक्षरता प्रतिशत 97.2। गण्डकीलाई साक्षर प्रदेश घोषणा, दोस्रो साक्षर प्रदेश, साक्षर 96.57%। पढ्दै कमाउँदै कार्यक्रम परीक्षणका रूपमा 140वटा विद्यालयमा लागू। मङ्सिर 26 गते राष्ट्रपतिबाट कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा एमबिबिएसको पठन पाठनको शुभारम्भ। लेटर ग्रेडिङ निर्देशिका जारी, 8वटा ग्रेड कायम। 2078 9/19मा शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन। शैक्षिक तथ्याङ्क अनुसार खुद भर्ना दर आधारभूत कक्षा 1-5 को 96.9%, आधारभूत 1-8 को 95.1 र माध्यमिकको 54.3 रहेको। अब लागौँ विक्रम सम्वत 2079 तर्फ। भाद्र 23 गते कञ्चनपुर साक्षर जिल्ला घोषणा, 62औं साक्षर जिल्ला। भाद्र 23 गते प्रदेश नम्बर 1लाई साक्षर प्रदेश घोषणा, तेस्रो साक्षर प्रदेश, साक्षरता 96.74%। पढ्दै कमाउँदै कार्यक्रम अब 2079-80मा थप 100 गरी कुल 240वटा विद्यालयमा लागू। विद्यालय दिवा खाजा कार्यक्रम कक्षा 6मा विस्तार। 15औं पुस्तकालय दिवस 2079 को आदर्श वाक्य पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ। 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको नारा साक्षरता सिकाइ क्षेत्रमा रूपान्तरण। 58औं बाल दिवस भाद्र 29 गतेको नारा बाल मैत्री समाजको आधार, जिम्मेवार परिवार उत्तरदायी सरकार र विज्ञान दिवस 2079 को नारा विज्ञान र प्रविधिमा लगानीको विस्तार, समुन्नति र समृद्धिको आधार। अब शैक्षिक घटनाक्रमको अन्तिम साल विक्रम सम्वत 2080 तर्फ लागौँ। दिवाखाजा कार्यक्रम कक्षा 5 सम्म मात्र कायम गरिएको, विद्यालय शिक्षा विधेयक 2080 संसदमा दर्ता भएको, शिक्षक सरुवा सम्बन्धी नयाँ मापदण्ड निर्देशिका जारी भई लागू भएको, 59औं बाल दिवसको नारा बालबालिकामा लगानी सुरक्षित भविष्यको थालनी भएको। साथीहरू, बाँकी 2080 र 81 का विषयवस्तुहरूलाई आउँदो समसामयिक कक्षामा प्रस्तुत गर्ने बाचा गर्दछु। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई सकारात्मक कमेन्ट गरिदिनका लागि अनुरोध गर्छु। साथै यस युट्युब च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई लाइक गर्न पनि अनुरोध गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।